नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ नुहाई धुवाई गरेर, नुहाई धुवाई गरिसकेपछि 2 बजीदेखिको, 2-2:30 बजीदेखिको चाहिँ मैले आजको भ्लग स्टार्ट गरेको छु है। मैले चाहिँ बिहानको सबै काम सकेर है, खानापिना पकाइ तुलाई, नुहाई धुवाई, लुगा फाटा धोई धाई, सबैभन्दा नि सबै काम सकेपछि चाहिँ मैले भ्लग स्टार्ट गरेको छु है। त्योभन्दा अगाडि चाहिँ मैले कति काम गरेको मात्रै देखाउनु भनेर चाहिँ साथीहरू है, यो अब अलिकति चाहिँ कम्ती कम्ती काम गरेको भ्लगहरू ल्याएको छु है साथीहरू। किन भन्नुहुन्छ भने एकदमै मोबाइल राख्ने ठाउँ नभएकोले गर्दाखेरि चाहिँ नि धेरै गाह्रो भइरहेछ साथीहरू भिडियो गर्नुलाई मलाई चाहिँ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो काम गरेको भिडियो ल्याएको छुइनँ, किनभने यति दिन चाहिँ म नि भिडियो बनाइरहेको छु साथीहरू, काम गरेको हजुरहरूलाई देखाइरहेको छु, तर मलाई चाहिँ यहाँ धेरैभन्दा नि धेरै गाह्रो भइरहेको थियो है। धेरै टाइम लाग्यो, किनभने मोबाइललाई पहिले राखेर त्यसपछि भिडियो गर्नु पर्यो है। त्यो कारणले गर्दाखेरि चाहिँ नि मेरो चाहिँ आधी काम चाहिँ घरको हुन्थ्यो, आधी काम चाहिँ भएकै थिएन साथीहरू। त्यस कारणले गर्दा चाहिँ मैले यो भिडियोहरू यसरी अलिअलि अलिअलि गर्दैछु। तर मेरो 500 सब्सक्राइबर पुरा भएको दिन चाहिँ म साथीहरू एउटा मोबाइल मतलब राख्ने चाहिँ स्ट्यान्ड सानो किन्नु पर्यो कम्ती दामको भनेर सोचेको छु है। त्यही पर्खाइमै बसिरहेको छु साथीहरू। ल त त्यति भन्दै यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो लुगाहरू चाहिँ म प्याक गर्दैछु। के को लागि भन्नुहुन्छ भने नि, हिजो नि जो दाजु हाम्रो घरमा काम गर्नु आउनुभएको थियो नि, यताउता बारबेर गर्नु, त्यो दाजुको चाहिँ 6 वर्षको छोरी छ अरे साथीहरू होइन। त्यो 6 वर्षको छोरीको लागि चाहिँ मेरो छोरीको यो लुगाहरू हो, मेरो छोरीको चाहिँ सानो भएको लुगाहरू चाहिँ यसरी दिइहाल्नु पर्यो भनेर चाहिँ मैले साथीहरू सोचेर चाहिँ यसरी मैले सबै कुरो प्याक गरेर चाहिँ मैले मेरो छोरीलाई सानो हुने जति पनि जामाहरू छ, प्यान्टहरू छ है, मैले चाहिँ दिएर पठाइदिएँ है। पठाइसकेपछि त्यो दिएको चाहिँ मैले देखाइनँ है, किनभने राम्रो लाग्दैन नि त है। अब सबै कुरो देखाउनु उनीहरूलाई पनि त दुःख लाग्छ। यसरी दिँदै गरेको पनि भिडियो बनाउनुको लागि पो दिएको रहेछ भन्ने हुन्छ भनेर चाहिँ मैले उहाँ दाजुलाई चाहिँ मैले देखाइनँ है। त्यसपछि लुगा दिएर पठाइसकेपछि चाहिँ त्यसपछि मैले यो लौकाको मुन्टा र आलु केलाइराखेको थिएँ र धोइधाइ गरेर मैले लौकाको मुन्टा र आलु पनि यसरी बसाइदिएँ। त्यसको साइडमा मैले यहाँ खाना पनि बसाइदिइसकेको छु। यो चाहिँ अब बेलुकाको लागि है साथीहरू। त्यसपछि खाना उता बसाएर पाकिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, 5 बजी नै तपाईँको चाहिँ झमक्कै अँध्यारो भएको हुन्छ साथीहरू। र मेरो कुखुरा चाहिँ नि यसरी खोज्नुपर्छ क्या मलाई चाहिँ, यता कहिले ऊ केराको रुखमाथि चढिरहेको हुन्छ हो। त्यो खोर सारेकोले गर्दा नि साथीहरू धेरै गाह्रो भएको क्या मलाई चाहिँ। यो खोरलाई चाहिँ मैले अब पुरानो ठाउँबाट नयाँ ठाउँमा सारिदिएकोले गर्दा चाहिँ कुखुराहरू पनि नि एकदम के कहाँ बस्नु भनेर चाहिँ यसरी मैले भेला पार्नु पर्दैछ, नभए त आफ्नो ठाउँमा गएर बसिहाल्थ्यो है। त्यसपछि यहाँ कुख्रा भेला गर्दै खोरमा हाल्नु थालेको छु म चाहिँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, केराको रुखमा चढेर बसेको छ है कुखुराहरू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, यो चाहिँ पनिरको तरकारी हो। कस्तो भयो ए, यो चाहिँ पनिरको तरकारी हो है। यो चाहिँ लौकाको मुन्टा बनाएको है यसरी आलु लाएर। अब चाहिँ छोराछोरीलाई खानु दिनु पर्यो है। बाहिर हेर्नुहुन्छ भने चाहिँ नि यस्तो अँध्यारो भइसकेको छ। मैले मोबाइलको लाइट बालेको छु है, यहाँ देखाउनु पऱ्यो ल। मोबाइलको लाइट अफ गरिदिन्छु ल एकछिनको लागि। ए, यस्तो अँध्यारो भएको छ है अहिले चाहिँ। यति टाइममा खानापिना पनि पाकिसक्यो बेलुकाको हो। अब खाना दिइहाल्नु पऱ्यो तातो तातो छोराछोरीलाई, त्यसपछि आफू पनि खानु पऱ्यो। यहाँ चाहिँ आज नि मसिनो गरी काटेको छु मैले पनिरलाई चाहिँ। ट्रेनतिर नि साथीहरू, ट्रेनतिर सफर गर्दाखेरि चाहिँ यत्रै यत्रै पिसको नि पिस बनाएर चाहिँ पनिरको तरकारी बेचिरहेको हुन्छ है। सानो सानो, मैले पनि त्यस्तै पारेको छु, अलिकति थियो त, त्यही भएर सानो सानो पिस पारेको छु। ल त अब खानु दिइहाल्छु नानीहरूलाई।